तपाईँको दलको सभापतिज्यूले नै संसदको रोस्टमबाट दलित समुदायमाथि नेपाली समाजमा भएका विभेदहरूको विषयमा माफी माग्नु भएको छ र सरकारले पनि त्यो माफी माग्ने भनेर भनिरहेछ। यो विषयलाई तपाईँ आफू चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई त पहिलो निमेषमै, प्रथम दृष्टिमै यो सुन्ने बित्तिकै स्वागत गर्ने कुरा हो। राज्य संरक्षित विभेद थियो त्यो भनेको राज्यले नै कानुन बनाएर विभेद गर्न पाउने लाइसेन्स दिए पछाडि त्यसको जगमा चरणबद्ध यो 7 सालको क्रान्ति भयो होइन, 46 सालको जनआन्दोलन भयो, 62-63को होइन दोस्रो जनआन्दोलन भयो होइन, माओवादीको सशस्त्र विद्रोह भयो, मधेस आन्दोलन भयो, दलित विद्रोह भयो, आदिवासी जनजाति विद्रोह भयो। त्यसकै जगमा 72 सालको संविधान आए पनि राज्यले औपचारिक रूपमा यो राज्य संरक्षित राज्य संरचनात्मक विभेद हो भनेर स्वीकारेको थिएन। राज्यको प्रमुख कार्यकारी प्रधानमन्त्रीले नै सार्वजनिक रूपमा माफी मागेर नीति कार्यक्रम ल्याएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो नेपालको लागि मात्रै खुसी होइन, विश्वको लागि खुसी हो। विश्वको सामाजिक न्याय, मानव मर्यादा, मानव अधिकार क्षेत्रमा काम गर्ने करोडौँ मानिसहरूका लागि यो खुसीको कुरा हो। विश्वमै यसको स्वागत भएको छ। नेपालमा म जुन समुदायको प्रतिनिधित्व गर्छु, हामी त शुद्ध खुसी हुन्छौँ र कार्यक्रम कस्तो ल्याउने बारेमा हामी बृहत्तर छलफल गरिरहेका छौँ।